Hello good morning guys, आज चाहिँ शिवगढीको यात्रा हो है। हामी चाहिँ अहिले बिहानको 4 बजेको छ। 4 बजे हामी घरदेखि निस्किसकेको अवस्था। हामी चाहिँ ल घरदेखि निस्कियो। हाम्रो मित्रताहरू हुनुहुन्छ यतै, सीता खत्री, अनि उता चाहिँ जिसी हुनुहुन्छ, अनि मेरो मिसेस पनि हुनुहुन्छ। हामी चाहिँ अब शिवगढीतिर हिँडियो। सरर 4 बजेको अवस्था छ अहिले। यस्तो मध्ये जुनेली रात छ, कता हो हामी चाहिँ हिँडियो। अहिले 8-9 बजीतिर पुग्छौँ। यस्तो गर्मी छ, डराउनु चाहिँ के हो बिहान बिहान। ल है गाइस, हामी चाहिँ फेरि घरबाट निस्केर बिचगढी गाउँ पार गरेर रमदको जङ्गलमा छौँ। अब रमद पुग्छौँ। यो फेरि बिच बाटोबाट कता हाम्रो डन मिसिनु भएको छ, हाम्रो डन आसबहादुर पुन घरती।
है।
है गाइस, हामी फेरि अब हामी चाहिँ यहाँ जङ्गलमा रमद गाउँ पार गरेर पनि जङ्गलमा आएको छौँ। ए साथीहरू अगाडि गइसकेका छन्। हामी चाहिँ नास्ता खर्से बोक्ने कारणले गर्दाखेरि चाहिँ अलि पछाडि छौँ, अगाडि हामीलाई पर्खिरहेको छौँ साथीहरूले। अनि अझ हामी ठ्याक्कै रमद गाउँ नागेर ए पुरा गाउँमा जङ्गलमा ढलेर ल्याएर अब घाम पनि उदाउन लागिसक्यो। फेरि माथि जुन पनि देखिरहेको छ है गाइज। यो माकुरी हाम्रो आसबहादुर पुन कछुवा बराबर हिँड्छ यार। साथीहरूले छोडेर कहाँ पुगिसके। यसको कारणले गर्दाखेरि चाहिँ बल्ल यत्नै पुगेछ यार। अझको झन् कति हो कति सबैलाई थाहा होला नि यो पाती फाल्ने ठाउँ भनेर। गाइस फेरि यहाँ पुग्यो हामी चाहिँ, साथीहरूसँग भेट भयो। हेलो सस्नी, यसो यो चाहिँ मेरो सस्नी हो, उनी चाहिँ मेरो बुहारी हो, उनी चाहिँ छोरा हुन्। ऊ त्यो पछाडि हो, त्यहाँ ऊ पछाडि छ नि एउटा त्यो आसबहादुर पुन हो, छिराइदे। ल हाई भन्छ एकचोटि बुढिया। ल हेर त त्यो माटो हेर त, यहाँ बिहान रोएर यहाँ जान नपाएर। ओ साथीहरू, ल हामी चाहिँ बल्ल अब उकालो चढ्ने क्रममा सिँढी थिन आयौँ है। ल यहाँदेखि सिँढी सुरुवात हुन्छ, फेरि यहाँदेखि टाढै उकालो शिवगढी मन्दिर चढ्नलाई जय शम्भो भन्ने हो, हिँड्ने हो। ल गाह्रो छ नि, बिजोग गाह्रो छ। अब हाम्रो टोलीहरू हाजिर हुँ यता, हाजिर लगाम। ल पहिलो सिँढीको सुरुवात हाम्रो चाहिँ बिसीले गरेको छन्। अनि ल यहाँदेखि चाहिँ यसरी जय शम्भु भनेर हिँड्नुपर्छ कि होइन। हामी चाहिँ कच्छामा हो नि त, फेरि यस्तो गर्मी छ होइन। टक्क लाएर हाम्रो यो मगर साथी आउँदैछ ऊ आसबहादुर पुन। अब कसरी हिँड्ने यस्तो उकालोमा, वन फडाने हो कि आग लगानी गरेर पुरा यस्तो गर्मी छ यहाँ, बिजोग गर्मी छ नि। ल हामी चाहिँ सिँढीमा हिँड्ने कार्यक्रम गर्दा गर्दा सिँढी त तल पो झरेछ लु। हेर्दा हेर्दा हेत्तेरी हेर्दा हेर्दा सिँढी त तल गएछ, यहाँदेखि हुनुपर्ने सिँढी। ल है गाइस, फेरि लाग्यो हामी बिना सिँढीको बाटो। अब सिँढी चाहिँ हिँडेछ उतातिर, भोलेनाथले माथितिर तान्नु भएछ सिँढीलाई। हामी चाहिँ अब बिना सिँढीतिर हिँडौँ। ल हामी चाहिँ थाकेर यसो पानी खानेको व्यवस्था गरेको, पानी खाइयो। अब फेरि चट्ट पानी ल्याइयो भने यस्तो भरिभरि। ल एकछिन आराम गरेर फेरि यहाँदेखि हिँडिन्छ है माथि, सर्लक्क साइली हुँदै माथितिर चढिन्छ। हामी जस्तो पानी प्यास लगाएर फेरि अब यहाँ मुही चाख्ने कुरो छ, सेतो सातो त गर्नु पर्यो होइन।
अब चाहिँ
ल सेतो सातो गरेर फेरि एक गुट्की खाइहालौँ।
अब सब त गर्न चलाउने छ, खानु पऱ्यो है त।
एक गुट्की चाखाम चाखाम
नहार क्या उता माथि त हाल्छस् पनि उता।
चाखाम, खै चाख नचाख्ने म चाखाम फेरि। ल चाख्न पहिले, ल देखान्न, ल देखान्न के देखान्न के डर हास।
चाहियो नदेखाइ यो त हाल्छ नि फेरि बेसा हुन्छ फेरि।
अब चाहिँ हामी चाहिँ यस्तरी चाख्ने हो। ल खाइयो फेरि एक गुट, कस्तो छ
भोलि त सिद्धाउँछ भगवान् कसम।
हो, सिधौछ चाखाम कस्तो छ, सेतो सातो त गरौँ फेरि होइन। होइन यस्तै भयो भने फाल्छु मलाई अलिकति चाहिँ
ए आत्तिएर हो कि मलाई चस्मा ल्याउन भुलेको।
है।
सजन नपकाउनु म के यार झ्याउन आफ्नु यार।
चाखाम चाखाम त्यति राम्रो त्यति सोझो बन्न नि हुन्न के। सिँढी चढ्दा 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 हालत खराब भयो नि हो। ल यस्तो दामी सनसाइन भएको छ नि, खतरा पूर्वबाट क्या दामी सनसाइन भएको छ, घाम उदाउनु भएको छ। अनि यहाँदेखि हाम्रो गाउँको नजारा पनि देखिन्छ नि, गाउँको नजारा हेरेर देख्न। अब यो हाम्रो गाउँको नजारा। हट यहाँदेखि ल दामी देखिन्छ सनसाइन।
जति कभी खाती है।
कभी जाँड भी खाती है। बाटोमा हिँड्ने क्रममा यस्तो पनि हुन्छ है, बाटोमा हिँड्दैन त के गर्ने आज, तर खासी आउँछ, खासी आउँछ होइन।
ओ सुरपानी के यस्तो प्योर सुरपानी यार, खाने पनि मान्दैन यार।
सुरपानी गरिदिउँ भनेको ए तेरिका यार, बेकार रहेछ नि यार त यार।
छर्दै भयो भने अलि उ भइहाल्छ नि होइन। अम्बो कति भाग्यो क्या। हो
सिडी त सकेछ होइन, सिडी सकेछ।
सिडिसक्यो क्या हो।
फेरि लाग्यो है गाइस।
ओइ हस्पिटल म लाइभ गर्छु म।
काची तिम्रो बिच किने बानी यो। ल हामी चाहिँ कायम रे ठ्याक्कै यो कहाँ रे यो प्रतीक्षालय, सिबोडी जाने बाटोको प्रतीक्षालयमा टक्क धारा छ त्यहाँ होइन। हामी चाहिँ यहाँ एकचोटि हामी चाहिँ ठ्याक्कै यही हो कि यही ठाउँमा होइन, देवदेशीले खुकुरी देखाएर पुरा जाँड खेलाएको माथि हो र यही हो जस्तो लाग्छ हामीले पुरा। आज पनि खुकुरीले कट्टा देखाइदिनु पर्छ क्या देवदेशीलाई पहिलाको जस्तै। के छ विचार
अहिले खाने हो कि एकछिन।
अहिले होइन कि के छ विचार?
अहिले त तिम्रो भ्याइसक्छ क्या,
कि खुकुरी
ठिकै छ।
सिधै हो भन्दैछु मैले।
देखाइहाल्ने हो र?
खुकुरी छैन आज।
खुकुरी छ नि झोलामा, किन नहुने, लिएर आएको नि त रम्बतबाट।
कहाँ छ?
ल है साथी हो, हामी त फेरि रमाइलो गर्दै हो नि त।
भिडियो रेकर्ड गरिराखेको
के तेरोमा फोटो पनि खिचिन्छ के? खै देवदेशी के हो यार तिमी यार, एक छ्याक स्माइल देवदेशी, अलिकति नगएर हो कि देवदेशी नहाँसेको, अहिले फेरि अलिकति जाने बित्तिकै हाँस्छन् क्या फेरि।
ल अलिक बल्ल होइन, सबै दारी सानी कुरा किन भइहाल्छ।
ल ल खै खुकुरी लिएर आऊ, खुकुरी लिएर आऊ, खुकुरी खै त्यो छ्याक छ्याक खुकुरी त देखाएर त दिनै पर्यो त होइन।
क्यामराम्यान हो क्या लास्ट
हामी दुइटै हो नि त, दुइटै हो नि त हामी।
सकिन्छ नजर नलागे क्या। सही हो सही हो।
के हो यार तिमी यार,
नजर नलागोस् रे। त्यो क्यामराम्यान हो क्या लास्ट। ओइ त घुरिन ल बल्ल चलाएको छ नि। ओइ ओइ
लाग्यो फेवाताल पुरानो चिन्जान होला कसियो माया जाल चैते दसैँमा
हा ल ल
जमाया बालुको बसैमा जमाया
यसको कति छ? ओइ नाच ओहो ओइ
फोटो खिच्ला।
फोटो होइन, आज बहुत रमाइलो आउँछ माथि चढ्दाखेरि। ओइ ओइ आया बागलुङको बसैमा
ल यहाँको पुरै सिन देखाइ केटा।
देखाइराखेको छु कि, टेन्सन नलिन। गयो माथि
ल फोटो खिचौँ ल। ल फोटो ल एउटा
खस्यो रुमाल। ल
अर्को टाइटानिक पोज हानिहाल तल राख्ने, टाइटानिक पोज हान्न पऱ्यो नि। यस्तो ल, यस्तो के, यस्तो गर्न माथि, यस्तो गर के टाइटानिक पोज दिनु पर्छ क्या।
कस्तो पोस्ट दिने त्यस्तै हो, कस्तो पोस्ट दिन्छ भयो दामी। ओहो आ सेयर गर्नु पर्यो यार, आफै सेयर गर्नु पर्यो अब।
अनलाइनमा को छ? बहुत टाढा आइयो यार। स्लो कनेक्सन है, नेटै स्लो।
घुम्न मन लाग्छ साह्रै मायाको साथैमा बनाउला टिकटक
आया टिकटक बनाउने भनेको यार, मा भएन, नेटै स्लो छ त्यही भएर। Prem Kumar hello hello, net slow छ यार।
जमाया बाग्लुङको बसैमा।
ओ भाइ कता हो? हामी शिवगढी चढ्दै हो। नै सेयर गर न यार, टिकटकमा ऊ लाइभ आउनु भनेको भएन, फ्यामिलीहरू हिँड्ने। आया ओए आहा, शिवगढी डाँडा पनि यार बहुत टाढो छ यार। के भयो ओए? सेयर गर न यार, सेयर गर यार।
खस्यालो र कठिन हो, सजिलो र सरल हो, मरेपछि पनि हामी एउटै ठाउँ मरण हो। उडेको उडेछु म हिलियम लेजर बिम स्ट्रोब लाइट दिइरहेको छु ज्ञान पुजारी र पोप मौलाना फैलाउन चाहन्छु म मेरा सबै सोच। कमलो मुटु भएको मान्छेलाई मेरो गाना बोझ। आक्रोश सबलाई होस्, 10 तला माथिबाट तल हेर्दा सबले तारिफ गर्ने जीवन एक कदम केस कला कलाकार म त होइन कला खास छैन कलम मैले भाँचिदिन्छ 100 पाना गीत दिमे काटिदिन्छ।
है नै हाँसेर खतरनाक बाटो छ यार यहाँ। ओइ के भयो? वाह,
Master JB Music.
एउटै गाना छोड्न नजर नलागे त्यही लगा के।
OSR Digital, entertaining the nation. 32 जडीबुटी युक्त कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
वाह आए।
Prabhu Bank, a reason for your success.
Fashion, the lifetime tissue. सधैँ।
यहाँ चाहिँ यस्तो मस्त हावा छ हेर है।
मजाको हावा चल्यो त। अब सिपगढी आयो भनेको जनाएको हो कि हावाले। ओ डाँडामा सिपगढी छ। मस्त मस्त मोला आज मोला भन्दै फेरि चढ्ने हो, खाने हो। एक सर्ट खाइदिइहालौँ न फेरि होइन, एक सर्ट फेरि हानिदिउँ त्यसपछि।
ओए खानेकुरा हुन्छ नि यार। उहाँ चाहिँ सिपगढी जान ल यो डाँडा अब है। यहाँ चाहिँ यहाँ खाँदै बस्ने हामी।
यस्तो मस्त हावा चलेको कि खान त पऱ्यो होइन। आसे दाइले रन्का बुँदै रन्का हो फेरि तिन पाने छ्याङ स्वाट्टै आँखा चिमिक्क गर, स्वाट्टै घुटुक्क पारो, चुङ्गाउँदै खाने हो नि त। त्यो उता फेरि नखानेमा ब्रह्मचारी नि यसले फेरि फोटो खिचेको मेरो स्वास्नीले। यिनी चाहिँ के अरे नि आज जाँड नखाने उपासी बसेको मान्छे, यो उपासी मान्छे फेरि हातमा के छ देखाउ त। हातमा पनि हेरौँ न, यस्तै गुलेली बोकेर यिनीहरू चरा मार्दैनन्, चार पाँचवटा चरा मारिसके। तर अब फेरि भन्छन् जाँड खान्न भनेर मन्दिर गएर पूजा गर्ने अरे। हेत्तेरी माटो यता हेर न, आइ भन न, अरे बाई पनि नभन न, यस्तो गफ हान न दुइटा। के छ के छ खबर, कहाँदेखि आएको,
हामी लन्डनबाट नाम राख्नु बाँकी छ।
नाम के हो, राख्ने बाँकी छ, नरन भएन, ल बधाई छ। ल ल hello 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 beauty girl, नाम के हो, नाम के हो, नाम केही पनि होइन रे। ऊ उता परिचय दिनु पर्छ नि, भागे उता ऊ हत्तेरी माटुक्ने। ल हेलो गाइज, के छ नयाँ, के छ खबर, नाम के छ,
हेलो हेलो, एकदम ठिक छ यार। मेरो नाम आशिष पुन हो।
what is your father, what is your name? होइन, हजुरको बाउले तपाईँको नाम के राख्नुभयो?
के राख्यो मलाई पनि थाहा छैन, थाहा छैन हो।
आसबहादुर पुन हो।
गएपछि कसरी जाने यस्तो फेरि तैँले जानेर जस्तो त अलिकति सोध्नु पऱ्यो त।
सोध्न त पर्यो नि त, होइन फेरि पनि सोध्न त पर्यो नि त।
जानेको मान्छे किन सोध्नु पऱ्यो?
ल पर्यो, नपरेर भयो।
कस्तो पऱ्यो?
ल ल भनौँ कहाँदेखि आएको?
हामी कहाँदेखि कहाँ हिँडेको थाहा छैन। हामी चाहिँ उहाँ ठ्याक्कै अब बिचगौरीदेखि हामी चाहिँ यो यहाँ आएको छौँ।
तेरो घर पो बिचगोरी, हाम्रो घर त होइन नि त बिचगोरी।
त्यो क्यामेराम्यानको घर चाहिँ यो
अँ
बुढाबुढी आएको छ।
अँ अँ यता परो परो परो। अँ
अब आउँछ। अब मन्दिर चाहिँ यहीँ छ। लगभग अब आइपुग्यो भनेपछि कति मिनट लाग्छ? 10 मिनट जति लाग्छ यहाँनिर।
यहाँदेखि 10 मिनट। यही हो मन्दिर हजुर।
मन्दिर चाहिँ 10 मिनट जति लाग्छ।
त्यस्तो नभनौँ न,
10 मिनट जति लाग्छ। अब चाहिँ अब आएपछि मन्दिरमा गएपछि सब चिज हेर्न सक्नुहुन्छ तपाईँले।
देखाउँदै जाउँ, देखाउँदै जाउँ। आइयो
खुसी लाग्यो अब अब आउने चाहना गयो है हाम्रो सबैको, हो किन जाने त सब जाने इच्छा पनि अब धेरै सालपछि आइयो हामी पनि।
अलि जिल्का।
को हो यो मान्छे? ए देखाउन यहीँ छ। ओइ बन्द गर।
ल खाम खाम, एक सर्ट खाइहालौँ।
फाइनली अब मन्दिर आइपुग्न लागिसकेछौँ हामी। चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई मन्दिर चाहिँ देखाइदिन्छु। माथि गएर मन्दिरमा के के छन् भने शिवगढी मन्दिर उहाँ यहाँ चाहिँ जहाजदेखि पनि आउँछन् यहाँ टाढा टाढाकोहरू।
ल है आइयो, हामी चाहिँ शिवगढीको गाउँमा आइयो। यिनीहरू यस्तो छ, यो चाहिँ एउटा गाउँ जाने बाटो हो, यता चाहिँ माथि जाने बाटो शिवगढी मन्दिर हो, माथि छन् शिवगढी बाबा। बाबा बुढीले बल्ल छोरीको याद आएछ, बल्ल फोन गर्ने भन्छ।
के फोन गरिसकेको थिएँ त ए ल्याउनु मैले काट्दैछु।
ए कुरी हो। ल है, हामी त माथिबाट फेरि गाउँतिर झरेको है परेवा किन्नलाई। ऊ तल मन्दिर छ, मन्दिरमा चाहिँ परेवा पाइन्छ होइन, त्यही भएर किनेको। ल दाइ दुई चार शब्द जाओस्। ए माटुक्ने बाटो त यस्तो छ नि फेरि, एक दुई पाइला नफालेर दुई चार शब्द दिएन।
अब
ल देवजीसी अब एक दुई शब्द जाओस् न यार, अब त यार।
हामी यो गाउँमा चाहिँ पर किन जान्छ, मन्दिर चाहिँ यहाँ छ। अब यहाँ देखिन आँटेको अब
ल पहिले यताको सुनौँ कि, यता सुन्ने छैन होइन।
हाम्रो मन्दिर चाहिँ यहाँ माथितिर छ, यता तलतिर जानुपर्छ। हामी भर्खरै यहाँ दो बाटो छ, अब ठ्याक्कै आइपुगेछौँ। एउटा मन्दिर जाने बाटो, एउटा गाउँ जाने बाटो। हामी गाउँतिर लाग्छौँ, यो बाटो चाहिँ
गाउँतिर जानुको रहस्य तिमी बताइदिउँ न।
रहस्य पानी सानी खाने होइन, त्यो लोकल भालेहरू खोज्ने हो, त्यस्तै हो, परेवा खोज्ने हो।
ल ल ल ल ल, यता फेरि यता ल।
हो मेरो पनि त्यही हो, त्यही लक्ष्य हो।
होइन
त्यही अब गएर अब परेवा पाइयो भने परेवा उडाउने कुरो हुन्छ, पाइएन भने भाले लिने, काट्ने हो, खाने, त्यही हो काम।
टल्कुल त्यही हो।
त्यही हो।
ल त्यही हो ल। ऊ त्यहाँ मन्दिर यता हो क्या, यहीँदेखि चल्ल यी के बाटो त्यहाँ के हो।
जाउँ न, सोध्न जाउँ न, जाउँ न। कुकुर त्यहाँ नआउँछ, फेरि त्यहाँ कुकुर नआओस्।
ल हामी चाहिँ यहाँ एउटा घरमा आइयो। सायद घरमा चाहिँ मान्छे छन् छैनन् थाहा छैन। Let's see के हुन्छ हेर। फुल
हेलो हेलो, घरमा को हुनुहुन्छ?
यहाँ त छैन के परेवा कि गुडै छैन यहाँ। यहाँ चाहिँ परेवा छ होइन।
यहाँ छैन
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
धेरैको आउनु त।
धेरै आइयो, लगभग 3-4 सालपछि आइयो क्या।
अब धेरै सालपछि आइयो, 7-8 वर्षपछि यहाँ आइयो। त्यसको लागि अब चाहिँ परत हेरौँ।
परेवा छ भनिदिनु न आन्टी।
होला नि त, छैन।
अनि कमल कहाँ
कमल त
अरू अरू दाइहरू
माइला यहीँ छ
कहाँ?
पाउँ चरण गएको लागि।
अहिले यहाँ मैले घरहरू थप्दैछन् भन्ने सुन्थ्यौ र, यहाँ अरू घरहरू अरू मान्छेहरू पनि आएर बस्ने भन्ने सुन्थ्यौ र।
हजुर, तल त्यो एउटा लाउरे आएको नि त,
कसको लाउरे?
के गर्ने, नेपाली कि इन्डियन?
लाउरे तल के पल्लोपट्टि
यहाँ परेवा छैन फेरि होइन?
कोही कोहीको बारी यस्तो
किनिसक्यो नि, सब बिक्री भइसक्यो नि। यो चाहिँ एउटा हाम्रो सिबुडी गाउँ हो यो।
पानी आराम छन् भने
यहाँको गाउँमा चाहिँ अब मलसल छरेर बिजोग छ।
आएको छौँ हामी आश्रम होइन, केही कुरा सोधपुछ गर्न छौँ हामी। रहेछ न।
हामीले गोरु डुक्रिन्छ
परेवा बाबा, बाबाजी न आराम है, सब कुछ ठीक है ना? इधर हामी एक चीज लेने के लिए आया हूँ। परेवा के बच्चा छ कि छैन? नहीं है, किधर पाइएगा? उमें पाइएगा।
परेवाको बच्चा छैन, हामीलाई परेवाको बच्चा लिन आएको छौँ। मन्दिरमा चढाउनु लागि।
मन ए तुम्हारा गोरु है?
नेपाली
गोरु छ है, आउने रहेछ, पुरा ठुल्ठुलो रहेछ। मन्दिरमा हुन्छ बाबाजीको मन्दिर। कुकुर कहाँ कुकुर रहेछ? बाबाजीको मन्दिर यहाँ छ, प्रार्थना गर्नुहुन्छ
उता छ अरे, त्यहाँ बाटोमा
खुट्टा। ए ओइ सरी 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 सरी, अरे यार, बाबाजी खुट्टा।
गोरु पुरा वयस पुगिरहेछ रहेछ क्या गोरु।
अब ऊ लिन आएको हो बाबा, पर किन्न आएको। आएपछि त केही त दल उ गर्नुपर्छ सहयोग होइन, न चित्त बुझाउनु होला, त्यहीमा जति खुसी छ त्यहीमा गर्नु होला। आशीर्वाद है भगवान् के होइन, कृपा लागेका। तिमीले दिने हो, त्यही बचेको थियो, त्यही भएर त्यही आएको।
चप्पल जुत्ता जुत्ता जुत्ता
मेरा भगवान् है सही बाबाजी अच्छा है, भगवान् राजा है, शिव ए राजाको पुरै राजाको है। ए मन्दिरमा जाँदैछौँ हामी।
के मन्दिर त्यही शिवगढी मन्दिरको शिवजीको उयो। ओ यहाँ छ पुरा लाइट फोक्स नै यहाँ पुरा सोरुम छ है। यहाँ पूजा गर्नुहुन्छ बाबाले। पूजा देश जा भिडियो जानु उहाँ के गर्नु छ अब त भनेको भयो।
म त भयो कि यति हो। गाइज हामी चाहिँ शिवगढी मन्दिरमा पुगेको है। हेत के गर्ने, बिच बाटोमा भिडियो बनाउने भन्दा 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 थकाइले सकेन। अब यो डाँडा हो शिवगढी, यहाँदेखि हेर्नु त तल खस्यो कि सिधै तल है, केही भेटिन्न तल। खोला त छैन, केही छैन, त्यस्तो पानी सानी केही छैन, तर डेन्जर भिड छ। अब हामी चाहिँ मन्दिरको लागि राउन्डिङ हो, यो चाहिँ लास्ट राउन्डिङ हो। यो चाहिँ चिउरीको रुख है। एक साल चाहिँ हामी बसेर मजाले चिउरी खाइएको थियो त्यतितिर, तर अब त्यो साल चाहिँ खतरा लगन जोरेको थियो र चिउरी खाइएको थियो। अनि बाटो चाहिँ हेर्नु त चारैतिरबाट ढुङ्गाले घेरेको बाटो हाइट। पहिला धेरै पछि आउँदा यहाँ चाहिँ प्रतीक्षाले भएर चाहिँ आउँदा बित्तिकै सुरुमा यहाँ चिउरीको रुख। अब चाहिँ हामी चाहिँ घुमेर लगभग लगभग पुग्न लागिसक्यौँ। अनि त्यहाँ हेर्नुभयो नि त्यो टावर चाहिँ यहाँदेखि त्यो एनसिसीको या एनसेलको टावर बनाएर राख्ने भनेको, तर यो चाहिँ के के अभाव भएर चाहिँ यिनीहरू यताउति के के भएर चाहिँ अवरोध भएर चाहिँ यहाँ काम चाहिँ विघटन भयो भन्छन् यहाँको जनताहरूले। तर यहाँदेखि टावर हाल्दै गएपछि चाहिँ यो भाग यतातिर दाङ पर्छ भने चाहिँ हामी कपिलवस्तुबाट आएको। यो मन्दिर चाहिँ कपिलवस्तुमै पर्छ, पर्यटकीय स्थल शिवगढी मन्दिर। यतातिर चाहिँ दाङ दानखोलातिर चाहिँ जान्छ। यहाँको नेटवर्कले चाहिँ हाम्रो यो शिवगढी गाविस लगायत यता यो दाङ एरियाको पनि हल्का केयुमा काम गर्थ्यो। फेरि पनि भिडियो कन्टिन्यू हुनेछ। अब हामी मन्दिरमा आइसकेका छौँ। ल यो चाहिँ एन्ट्री गेट हो मन्दिरको लागि चाहिँ। अब अहिले चाहिँ यस्तो केही विकास नभएको कारणले गर्दा चाहिँ यस्तो पार पारेर उता पार पारेर बाख्राहरू जाने नजाने गाईहरूको लागि गेट बनाएको छन्। अहिले चाहिँ चैत वैशाखको टाइममा खडेरी टाइम छ, त्यही भएर यस्तो केही छैन, माथि खानुलाई पनि केही भ्यालु छैन त्यति। हामी चाहिँ मन्दिर गेटमा आइपुगेको। यिनी चाहिँ हाम्रो पानी ट्याङ्की हो, तल पनि छ पानी ट्याङ्की। यहाँ चाहिँ पानीको सुविधा चाहिँ बर्खाको टाइममा यिनी टिनबाट आएको पानीबाट चाहिँ बनाइन्छ। यो चाहिँ मेन मन्दिरको गेट थियो भनेपछि अहिले यहाँदेखि चाहिँ बन्द गरेको रहेछ, यताबाट जाने रहेछ ठाउँ चाहिँ। ल है, ओइ जुत्ताहरू यहीँ खोल्यो होला नि होइन? यो यहीँ सबै हो कि यहाँ? यहीँ हो जुत्ताहरू यताउता खोल्ने ठाउँ माथि मन्दिरमा। गाइज हामी चाहिँ मन्दिरमा प्रवेश गरियो। यो मन्दिर हाम्रो शिवगढी मन्दिर चाहिँ, यो चाहिँ हाम्रो टावर, शिवगढी मन्दिरको टावर सानो यो चाहिँ हाम्रो होइन।
हाम्रो यहाँ आगो लगाएर जाने हो,
आगो लगेर जाने तेल सेल यहाँ अनि यहाँ पूजा गर्नलाई यहाँ
त्यहाँ पूजा गर्ने चलाउनु पर्ने हात अनि यो बाल्नु परेन,
लाइट छ त। तँ किन बाल्ने त?
है।
यो फुलपाती लिएको त्यहाँ
हाम्रो गाइजहरू चाहिँ यहाँ पहिले आएर बसेछन्, बुढो भइएछ, थाकियो।
अनि फुलपाती तेल हालेर गर्ने यो झन् उयो त्यो त
ल वाइफ हाई भनिदेऊ।
हो त के
हो साँच्चै हो।
ल ल फेरि यता
हाई गरिदिउ रे।
ल हाई भनौँ, ल हाई, ल देवबहादुर,
देवबहादुर त्यहाँ
देवबहादुर, ल आसबहादुर हाई
ठिक हाम्रो ओ भाइसाबको अङ्कल लाउँदा अनि
पूजा गर्नु
हाई बोलौँ।
खै खुल्ला पैसा
हेलो हाई
खुल्लम पैसा
रङ लगाइसकेको
एकचोटि। ल यो चाहिँ हाम्रो मन्दिर परिसर हो। अब यहाँ चाहिँ यसो मन्दिर पूजासुजा गरेर गर्ने है।
आमारो केटा
यो कहाँ फाल्ने हो त फेरि?
यहाँ चाहिँ हाम्रो यहाँ तिन
यता छ, यता यहाँ छ, फाल्नु यहाँ छ।
अनि ल है, यहाँ चाहिँ हाम्रो यहाँ दर्शक टोलीहरूले पूजासुजा गर्दै हो। हाम्रो मन्दिर चाहिँ यही हो होइन। माथिदेखि चाहिँ बन्द रहेछ, देखाइदिउँ भित्रदेखि।
फुलले राख्छु
ल यता गएर चाहिँ पूजा हानौँ।
फुल त यसैमा होला नि हाल्ने, यसैमा राख न।
ल यता हेरौँ, ल कसरी पूजा गर्ने ल बताऊँ।
त्यही त लगाऊ त्यहाँ
ल यता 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 हेरौँ न, हेर्नु त पाइयो नि, यता हेरौँ कि यता हेर्नु त पाइयो नि होइन।
पूजा गर।
किन पहिले हर साल भएर
ल हेरौँ, भिडियो गरौँ।
यो गेट अलिक खोल्न मिल्छ कि मिल्दैन? खोल्टो ल बल्ल भयो।
ल
अगरबत्ती बालिसकेको?
बालौँ ल बालौँ।
चढाइसक्यो ल न, गइसक्यो कि
ल भगवान्,
हामीले सोचे जस्तो भएन आज बाटोमा, घर सोचे जस्तो पुऱ्याइदिनु भयो।
मलाई अहिलेसम्म सबै पुगिरहेको छ हामीलाई होइन। ल बुढी पनि पाइएछ, दुईवटा छोरी पनि पाइएछ होइन। अरू के चाहियो र, हो कि नै?
अरू के चाहियो?
हामी त खुसी छौँ, भगवान् तपाईँ खुसी हुनु होला, तपाईँ खुसी भए हामी त्यसै खुसी हो कि नै? जय शम्भो। ल
मिठाई पनि त्यहाँ लुगा राखिसकेर मिठाई बाहिर निकाल।
हालै सानो छ त अनि आऊ अङ्कल
मैले त झन् अर्ग्यानिक बत्ती बाल्ने भनेको लोकटी।
ल हाम्रो भिडियो देखाइदिनु।
काम
होइन कि अहिले बाहिर ढोग्ने हो कि कहाँ मन्दिरभित्र
मन्दिरभित्र पूजा गर्दैछन् बुढा बुढी बुढा बुढी।
5 लाख
पैसा अलिकति पैसा
खुसी भयो नि भगवान् होइन। अहिले हामीलाई सबै पुगेछ हो कि नै?
यहीहरू त्यति छिटो खोइ थाहा
बस हामी चाहिँ खुसी छौँ, तपाईँ खुसी हुनु होला, तपाईँ खुसी भए हामी त्यसै खुसी हो कि नै?
फेरि हामी हो कि
यतापट्टि फेरि पूजा गर्दैछ यहाँ टक्क लाएर। आफूदेखि हाम्रो चाँडै बिहा होस्, चाँडै निम्तो खान पाइयोस्, पहिला जस्तो चाटाक चुटुक भागेर नगरोस्।
के भन्छ?
बिहेको चाहिँ निम्तो खान पाइयोस्, डिजे बजार नाच्न पाइयोस्। सल्को के त सल्किन्छ, पूजा गर छिटो।
जाऊ जाऊ जाऊ, यहाँ
अँ यार मैले फुल चढाइदिउँ न, मैले पनि फुल चढाएकै छैन यार खोइ। ल है, ल भगवान् माफ गर्नु होला, फेरि आएर फुल चढाउँदैछु होइन, फुलपातीहरू होइन। ल अहिलेलाई चाहिँ यति होइन। ल जय शम्भो, जय शम्भो। भगवान् भगवान्। ल फेरि अब मन्दिरको
राम्रोसँग देखाउन
देखाएको छु के।
देखाइस्।
ल के यत्रो देखिछस् के।
म आउँछु है।
ल हाम्रो आशय दाईको अझै राम्रो भिडियो आएन रे, फेरि फेरि गरिदिउँ। ल
अब पऱ्यो त पऱ्यो, अब फेरि आएर यहाँ आउन सकिन्न।
यो अर्को
ल ल यतातिर ल ल
ओमरी चढाउनु ओमरी रमदा, ओमरी रमदा हो, हो त्यही रमदा चढाइदिनु भयो।
रम्मदा, यसको शाखा रम्मदा हो।
ए चाहियो फुल? ल चाहियो भने अब म हल्का घटी
ल है ल अहिले राम्रोसँग ल मागौँ एकचोटि, मनले मात्रै होइन मुखले पनि मागौँ त। ल मागौँ के, पक्कै पर्नु पऱ्यो के रे, अनि सुन्न पऱ्यो नि भगवान्ले पनि, हो कि नै?
के मुखले माग्नु बित्तिकै पक्कै
सुन्न त पऱ्यो। त्यो घन्टी अलि राम्रोसँग बन्द रहन्छ, यहाँको पहिलाको घन्टी चोरी भएर यस्तो सानो घन्टी हालेको जस्तो छ।
यहाँ त पुरा
यहाँबाट खिच्नु
अरू दिन त नटोक्नु पर्दैन, पर्दैन
पहिलोचोटि होला, पहिलोचोटि होला, पहिलोचोटि होला, बिहा गरेपछि पहिलोचोटि होला।
बुढा हो नि, बुढा हो नि। ल
त्यही त नि।
होइन बा, ढोग्न दिनुहुन्थेन आज कस्तो भयो त्यो नि चप्पल किसी गर्दा भन्नु होला।
उता जानु के, यहाँ नजिकै आउनु भयो यार।
ल यताबाट है मन्दिर पनि आउँछ, यता यता चाल, यता अलि अलि परदेखि फोटो भिडियो एकैचोटि है।
आउनुहोस् तपाईँलाई। तपाईँ त हँसाउनु नै मात्र।
ल ल ल भगवान्
यता कालो देखिन्छ क्या, त्यही भएर भनेको
तपाईँ त्यो टिका के राख्नुभयो के?
ल मैले लगाइदिउँ के चित्तरमा के
कालो देखिन्छ क्या।
कति धेरै बनाइदिनु भएको छ आन्टीले, थोरै थोरै नलाग्नु
कालो आउँछ भने चारैतिरबाट हेर्न,
हो यतातिर, यता पनि यता ठिक आउँदैछ हल्का।
यतै जा फेरि घुम न, फोटो पनि खिचौँ है।
ए झ्यापका झ्याप हो पुरा।
भयो कि कति धेरै लाग्नु भयो आन्टीलाई भयो।
यता चाहिँ बबाल आउँदो रहेछ यहाँदेखि।
ल छोपौँ यता, मैले छोपौँ। ल ल ढोगौँ। ल होइन घोप्टो पऱ्यो ढोगौँ।
के को
तर कहाँ खुट्टा ढोग्ने त?
आया आमा
तथास्तु भएर फोटो त भएन के।
एकदम फोटो पनि धेरै भयो।
भयो के?
ल ल ल छोपौँ, फेरि मैले ल्याइदिएँ भने ढोग्ने होला फेरि।
10 चोटि खिच्न मन छ र
ल यस्तो ल ल है, अब त के गर्ने होइन, शिवजीले रक्षा गरून्, त्यहीहरू त के चाहियो र होइन, सधैँ खुसी हुने दुखी नहुने त्यति हो।
छोड्दैन ढोग्न सक्न। पैसा त यहाँ हालिदिनु रहेछ कि हामी त्यहाँ त राख्यौँ।
ल ल फेरि एकचोटि ढोगौँ, ल फेरि एकचोटि ढोगौँ, ल
आशीर्वाद छ बुढालाई धेरै माया गर्ने।
माया गरौँ होइन। ल
एकचोटि ढोको गर्नु त, भले टाढा नि खिच्नु नजिक भयो।
ल एकचोटि ढोगौँ रे,
गयो कि दाइ?
एकैचोटि एकैचोटि
ढोगौँ। ल भाग्यमानी हुनु,
अब यो चाहिँ भयो, अब चाहिँ जुम गरेर यसलाई हल्का ठ्याक्कै ठाउँमा लिन्छ।
दिन्छु, आउँदै लगाइदिन्छु। मेरो बुढो त कहिले टिका लगाइदिन्छ, आज लगाइदिन्छ।
भिडियो बन्द गरिस् र।
आज बुढाले गयो त भाग्यो त यार, तिम्रो बुढा त।
ए बुढा भग्गा बुढा हो।
के र भाग्नु भयो, त्यही हुन्छ, त्यही हुन्छ।
ल खै आशीर्वाद दिउँ ल।
क्यामेराको निगरानीमा हुनुहुन्छ हो र अङ्कल?
सिसी क्यामेरा छ यहाँ छैन, ब्याट्री त छ यहाँ।
सिसी क्यामेरा उ गरे।
ल गाइस, हामी चाहिँ अब एकछिनको बसाएपछि लाग्यो फेरि घरतिर। यस्तो घाममा माकुरी देवजीले मान्दै नमानेर हिँड्यो है घरतिर। के गर्ने, हिँड्न त पऱ्यो। यहाँबाट लिएर आएको मेवा यस्तरी खाँदैछ है, ल्याम ल्याम दुई चार घाँस खाएर पनि देखाइदिउँ। हो हेरौँ मजा।
बहुत मजा आएको छ, गर्मी भएछ, बहुत मजा आएको छ।
ल मजा त आउनु पऱ्यो होइन। ल लाग्यो फेरि हिँडेर अब सरर यस्तो घाममा नजाम भनेको, एकछिन आराम गरेर डान्स सान्स गरेर जाम भनेको यार। केटाहरूमा के गर्छन् गर्छन् होइन, फेरि पनि लाग्यो घरतिर। अब फेरि त्यस्तै हो झोले जिन्दगी।